सर्वप्रथम हेमसरिता फाउन्डेसन मार्फत गीतकार हेम पाठकद्वारा भ्रष्टाचारको विरुद्धमा अब जाग्नुपर्छ भन्ने जुन गीत आज चाहिँ उहाँले विमोचन गर्नुभयो, सार्वजनिक गर्नुभयो, त्यसको लागि म उहाँलाई अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। र बडो मर्मस्पर्शी र यथार्थपरक अहिलेको वर्तमान अवस्थामा भइरहेको कुराहरूलाई चाहिँ नि अभिव्यक्त उहाँले चाहिँ नि गीत मार्फत गर्नुभएको छ। र यसले एउटा चाहिँ नि समाजमा जनतालाई जो मतदाता हुनुहुन्छ, जो जनतासँग नेतासँग सरोकारी व्यक्तिहरूलाई एउटा चाहिँ नि सन्देश दिनुभएको छ। र आफ्नो अभिमतलाई खेर फाल्नु हुँदैन, आफ्नो अभिमत र आफ्नो विवेकलाई चाहिँ बन्धक बनाइनु हुन्न, आफ्नो चाहिँ नि विचारलाई, आफ्नो चाहिँ नि सही मान्छे र गलत छुट्याउन सक्ने सामर्थ्यता चाहिँ राख्नुपर्छ। र शासक भनेको जनता, जनप्रतिनिधि भनेको जनताको नोकर हो, जनताप्रति समर्पित हुनुपर्छ भन्ने एउटा सन्देश प्रभावित गर्नुभएको छ। यो अत्यन्त अहिले यथार्थपरक छ र केही सुझाव मदन दास श्रेष्ठले दिनुभएको छ। यद्यपि उहाँको कुराहरू तर्कसङ्गत भए पनि यो एउटा जुन सन्देश प्रभावित गीतको बोल मार्फत दिनुभएको छ त्यो राम्रो छ। म हजुरलाई के भन्न चाहन्छु भने म फेरि पनि उहाँप्रति श्रद्धा अर्पण गर्न चाहन्छु। एउटा अमेरिकामा विलासिताको जीवनलाई व्यतीत गरिरहेको व्यक्तित्व नेपालमा आएर सपरिवार चाहिँ नि एउटा मुलुकमा भएको विद्यमान भ्रष्टाचार अनियमितताका कुराहरूलाई उजागर गर्नुपर्छ। देशमै बसेर चाहिँ यो विकृति र विसङ्गतिलाई उजागर गर्नका लागि म आउनुपर्छ भनेर उहाँले जुन समर्पण भाव गरेर यहाँ आएर एउटा चाहिँ संस्था खोलेर सामाजिक कार्य गरिराख्नु भएको छ, त्यो अत्यन्त प्रशंसनीय कार्य। र उहाँको यो विचारलाई चाहिँ संसारभरि रहेका विदेशीमा भएका नेपालीहरूले पनि आत्मसात गर्नुपर्ने छ। त्यो एउटा राष्ट्रको लागि पनि फलदायी हुनेछ। त्यो पनि एउटा प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ। फेरि पनि उहाँप्रति म हार्दिक नमन गर्दछु। अब म पनि हेर्नुहोस्, सिद्धार्थ वनस्थली स्कुल पढेको व्यक्ति, त्यहाँबाट बाबाआमाले डक्टर होला भन्नु भने मलाई डक्टर पढ्न इच्छा भएन। वाणिज्य शास्त्रको विद्यार्थी भएँ। 46 सालको जेनजी मुभमेन्टमा म पनि आन्दोलनमा लागेँ, शङ्करदेव क्याम्पस पढ्न गएँ। युवा जोस जागर, हिजोका चाहिँ नि सरकारका व्यथिति, अनियमितताका, भ्रष्टाचारका यी व्याप्त कुराहरूले ममा पनि एकदम चाहिँ नि उद्वेलित बनायो। ओहो हो त, हामी नलागे को लाग्ने, चेन्ज ल्याउनुपर्छ भनेर हामी पनि लाग्यौँ। लाग्दा गर्दाखेरि सोभियो चुनाव आयो, अलिअलि बोल्न थालेपछि तपाईँ त लड्नुपर्छ भनेर भने विद्यार्थी राजनीतिमा आइयो र राजनीति आउने क्रममा द्वन्द्वकाल सुरु भयो। बुवा आमाले सधैँभरि ए बाबु छोरा त कस्तो पेसामा लागिस्, विदेश जा ज्यान मारिन्छ तेरो भन्दाखेरि पनि 3 पटक त मलाई युरोपमा चाहिँ नि पटक पटक घुम्न पठाउनु भयो। यो युरोप गयो भने चाहिँ नि बस्छ होला यो उतैतिर भन्दाखेरि त्यो 3 पटक युरोप पटक पटक गयो। मन राजनीतिक मानसिकता छ, त्यहाँ बस्नै मन लाग्दैन, नेपाल फर्के, केही गर्नुपर्छ भन्ने एउटा अठोट र परिस्थितिवश सांसद 2 पटक भएँ, मन्त्री पनि भएँ। र वास्तवमा मैले एउटा जिम्मेवार तहमा पुग्दाखेरि म आफैलाई पनि कहिलेकाहीँ धिक्कार लाग्छ, म आफै पनि किन यो राजनीतिमा आएको, राजनीतिमा देखेको विकृति व्यथिति देख्दाखेरि मलाई पनि चाहिँ एकदम चाहिँ घृणा हिंसाबोध हुन्थ्यो। तर मैले एउटा कुरालाई चाहिँ कहिले पनि बिर्सेन कि मैले पाएको जिम्मेवारीलाई मैले वहन गर्नुपर्छ। र मलाई अहिले पनि म भन्न चाहन्छु, मैले आजको मितिसम्म जुन संसदको भूमिका निर्वाह गरेँ, मन्त्रीको भूमिका निर्वाह गरेँ, हिजो जेनजीको आन्दोलनको क्रममा मलाई देश विदेशबाट फोन आयो सबै साथीहरूले, तपाईँ यहाँ घर नबस्नु, घर नबस्नु, सबै मन्त्रीको घर जलाइराखेको छ भने त्रासदीपूर्ण स्थिति थियो। तर त्यही बिचमा फेरि पचासौँ मान्छेले मलाई फोन गरे, मान्यज्यू तपाईँलाई हामी के गर्नुपर्छ भने आउँछौँ है घरमा, टोल सुधार समितिका अध्यक्षदेखि भने। मैले त केही नराम्रो काम गरेको छैन, मरे मर्छु आफ्नै घरमा, के चाहिँ हुँदो रहेछ भनेर बसेँ। एकजनाले चाहिँ औँला ठडाएनन्, एउटा ढुङ्गा पनि हानेनन्। मलाई मेरो छोराले राति सुत्ने बेलामा एक दिन 8 कक्षा पढ्ने छोराले भन्थ्यो, बाबा तिमीले नराम्रो काम गरेर रहेछौ भन्यो। किन र बाबु भने त तिम्रो घर त जलाएन नि भन्यो। भनेपछि त्यो एउटा अबोध बालकलाई समेत पनि त्यो गम्भीरताका साथ लिएको हुँदो रहेछ। मैले अहिले संक्षिप्तमा भन्दाखेरि वास्तवमा मैले संसदमा मेरो फेसबुकमा गएर हेर्नुभयो भने यो भ्रष्टाचार र अनियमितताका कुराहरूलाई मैले सबभन्दा बढी उजागर गर्ने पोडियममा बसेर संसदले विकासको योजनालाई समेत बेचेको छ, प्रतिशतको रूपमा बेचेको छ, मन्त्रीले बेचेको छ, यो योजना कार्यान्वयन गर्ने क्रममा सांसदले बेचेको छ। यसलाई अनियमिततालाई रोक्नको लागि मन्त्रीले बनाएको योजनालाई अख्तियारले छानबिन गर्नुपर्छ भनेर संसदमा बोल्ने दिपेन्द्र श्रेष्ठ मान्ने हो। र अहिले बागमती प्रदेश सरकारले सम्पूर्ण योजना चाहिँ टेन्डरमा पठाउँछु भनेर मुख्यमन्त्रीजीले क्याबिनेटबाट अस्ति घोषणा गर्नुभयो। यति अनियमितता थियो। अब मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त तपाईँको 20% पहिले खातामा भन्ने चाहिँ नि कुरो सुनिएको थियो। वार्ड वार्ड लेभलमा हेर्नुहुन्छ भने त्यस्तै व्यक्ति थियो। भ्रष्टाचारको कमिसन प्रतिशत यो माथिल्लो निकायबाट चाहिँ नि अभिभावक नै अगुवा नै बाटो अगुवा भएपछि सबैतिर त्यसको तब्का चाहिँ छ। परिस्थितिवश म मन्त्री पनि भएँ। मन्त्री हुँदाखेरि मैले धेरै कुराहरू अनुभव गर्न पाएँ। मलाई त मन्त्री हुँदाखेरि कस्तो लाग्यो भने मेरो सचिवालयको मान्छेसँग पनि मैले डर मानेर मैले पिएसओलाई भनेको छु, यहाँ यो मेरो फेसबुकबाट सबैले हेर्नुहुन्छ, मेरै पिएसओले पनि हेरे हुन्छ। मैले सचिवालयको मान्छेलाई समेत पनि निष्क्रिय बनाएर पिएसओलाई मलाई कसैलाई पनि नरोक्नु, सबैलाई भेट्न दिनु र अरूले ल्याएको योजनालाई मैले कहिले पनि प्राथमिकता दिन 13 जिल्लाहरू म घुमेर यो सम्पूर्ण पूर्वाधारका योजना, पर्यटन प्रवर्धन हुने योजना मैले राखेँ र बिचौलिया हाबी होला भनेर म यति सतर्क थिएँ कि मसँग धेरै मान्छेहरू रिसाए। मैले पर्यटन प्रवर्धन र सांस्कृतिक जगेर्ना हुने, किनकि म पर्यटन मन्त्री थिएँ, योजनालाई प्राथमिकता दिएँ। मेरो कार्यकालमा कुनै पनि योजना बेचेको छैन। मेरो कार्यकालमा पचासौँ मान्छे इन्जिनियरहरू मैले नियुक्ति गरेँ। मेरो कार्यकालमा चाहिँ नि त्यसमा 2 रुपियाँ अनियमितता गरेर बिचौलिया हाबी भएको छ भने म उतिखेरै जुत्ताको माला लाउँछु भन्ने मान्छे। त्यति मात्र होइन, मन्त्रालयले मुख्यमन्त्री कार्यालयबाट दिने जति डिजेल थियो सुविधा त्योभन्दा बढी लिएको छैन। त्यति मात्र होइन, आयोजना प्रमुखले मन्त्रीज्यूको घर भान्साको चाहिँ खर्च सबै बेहोर्छु भन्दाखेरि बेहोर्ने चलन रहेछ, तर मैले त्यो सुविधा पनि नलिएर म आफै तपाईँको चाहिँ आफ्नो खर्चबाट चाहिँ नि आफ्नो त्यो कर्मचारीहरूलाई चाहिँ नि पिएसओ सुरक्षाकर्मीलाई मैले व्यवस्था गर्थेँ। र मन्त्री हुँदाखेरि मैले धेरै बिचौलियाहरू चाहिँ नि विभिन्न पूर्वाधार बनाउने कुराहरू मात्र होइन, यो थानकोटको त्रिभुवन पार्कलाई चाहिँ नि फन पार्क बनाउने कुरोलाई लिएर यति बिचौलियाहरू आए र मैले चाहिँ नि त्यो चाहिँ अघिल्लो सरकारले 50 रोपनी जग्गा कौडीको भाउमा चाहिँ नि दिएको रहेछ, सस्तोमा कौडीको भाउमा। मैले थाहा पाएपछि मका बिचौलिया आइसकेपछि मन्त्रीजी यसलाई चाहिँ नि फन पार्कमा तपाईँ विधिवत स्वीकृति दिनु पर्यो भनिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यसलाई चाहिँ प्रतिवेदन बुझाएर प्रदेश सरकारमा ल्याएर त्यो सम्झौता खारिज गर्नुपर्छ भन्ने मन्त्री पनि मै हो। र यो राष्ट्रिय दैनिक पत्रिकाहरू सबैमा बागमती प्रदेशको संस्कृति पर्यटन मन्त्रीले चाहिँ नि यसो गर्नुभयो भनेर चाहिँ नि प्रशंसा पनि मैले सुने। मेरै पालामा तपाईँको जतिखेर म यस निर्वाचन क्षेत्रमा आएँ, आइसकेपछि हजारौँ रोपनी जग्गा, सयौँ रोपनी जग्गा चाहिँ नि भूमाफियाले अतिक्रमण गरेको मैले थाहा पाएँ। थाहा पाइसकेपछि मेरो मका चाहिँ नि आए, मान्यज्यू तपाईँले चाहिँ नि यो सार्वजनिक जग्गा संरक्षण गर्नु पर्यो निर्वाचन क्षेत्रको भने मैले वडा कार्यालयहरूमा विभिन्न महानगरपालिका धाएँ, त्यहाँबाट मैले चाहिँ नि रेस्पोन्स पोजिटिभ नपाएपछि म आफै अग्रसर भएर 20औं रोपनी जग्गा मैले चाहिँ हुँदाखेरि मैले राज्यको स्वामित्वमा ल्याएँ। र दोस्रो कार्यकालमा म नर्विक हस्पिटलमा मैले मन्त्री हुँदाखेरि सार्वजनिक कायम गर्नुपर्छ, यहाँ कौडीको भाउमा अनियमित तौरबाट यो सम्झौता अस्पताल प्रशासनले गरेको छ भनेर मैले मिडियामा सार्वजनिक गरेपछि काठमाडौँका मेयर बालेन शाहजीले मन्त्रीज्यू हजुरले राम्रो काम गर्नु भएको छ, एकताल भेटौँ भनेर मलाई भन्नुभयो। र मैले नगर विकासको अफिसमा 11 नम्बर वडा अध्यक्षज्यूसहित बसेर भने, बालेन मेयर साहब मैले त यो सबै एक्स्ट्रा काम गरे हो, मेरो क्षेत्राधिकार होइन, मलाई मिडियाले पनि सोचेको छ, तपाईँ विधायक हो, विधेयकको रायमा राय सल्लाह सुझाव दिने र विशेष समय र शून्य समयमा जनताको भावना मुखरित गर्ने तपाईँको काम हो। तपाईँ कहाँ लागिराख्नु भएको छ भन्दाखेरि मैले जनतासँग सरोकारित मेरो निर्वाचन क्षेत्रको मुद्दा किन मेरो समस्या होइन, मेरो मुद्दा होइन, मेरो चासोको विषय होइन भनेर गरेको, यो क्षेत्राधिकार तपाईँको हो भनेपछि बालेनजीलाई मैले दुई तीन ठाउँमा देवीनगर र त्यहाँ भद्रा घलेर तपाईँको त्यहाँ जोडेपछि उहाँ पछि आफै लाग्नु पनि भयो, उहाँले आफ्नो तरिकाले काम गर्नुभयो। मैले भनाइको अर्थ त्यो भूमाफियाहरूको चङ्गुलमा मात्र म परेको भए तिसौँ करोड रुपियाँ मैले चाहिँ कमाउँथेँ, तर राज्यको स्वामित्वमा अहिले काठमाडौँ क्षेत्र नम्बर 1 मा 50 रोपनी जग्गा आयो, त्यो आउँदैन थियो। भने दिपेन्द्र श्रेष्ठ हुनुभन्दा अगाडि तपाईँको यो किन सार्वजनिक जग्गा निक्लेन? र अहिले पनि नगर विकासले, उपत्यका विकास प्राधिकरणले भनिरहेको छ लाखौँ रोपनी जग्गा उपत्यकामा अतिक्रमण छ भनेर चाहिँ नि भनिराखेको छ। मैले भनाइको आशय के हो भने जिम्मेवार तहमा, राजनीतिक तहमा भएका व्यक्तिहरू, प्रशासनिक तहमा भएका व्यक्तित्वहरूमा सङ्कीर्ण सोच, पदीय लोलुपता र आफू वैयक्तिक स्वार्थ र आर्थिक उपार्जन, आय आर्जन गर्ने सङ्कीर्ण मानसिकता भएको कारणले गर्दाखेरि आज यो भ्रष्ट मानसिकताको कारणले गर्दा सुशासन हुन सकेन र जेनजी आन्दोलन अहिले जुन उत्पन्न भएको छ त्यो आन्दोलन पनि यस्तै बेथिति, अनियमितता र विसङ्गतिलाई चाहिँ जनताले विक्षुब्ध र गराएर राखेको पीडालाई एउटा विस्फोटन भएको हो। यसले एउटा राम्रो सन्देश प्रभावित गरेको छ राजनीतिज्ञमा। राजनीतिज्ञमा मैले त दुईवटा चाहिँ सुधार अहिले प्रत्यक्ष मैले पाएको छु।